ओम शान्ति। पहिला आज हामी आजको मुरलीसँग सम्बन्धित धेरै उमङ्ग उत्साहले भरिएको गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
वाह आजको मुरली बज्यो मधुबनमा, खुसीले डान्स गरे मनको आँगनमा। वाह आजको मुरली बज्यो मधुबनमा, खुसीले डान्स गर्यो मनको आँगनमा। साधारण लुगा साधारण चाल, भित्रको रूप नै सच्चो लाल। बाबाको यादमा हर पल रमाऊ, सच्चा सुन बनु खैया सबै झारौँ।
आजको मुरली बजाए मधुबनमा, खुसीले डान्स गरे मनको आँगनमा।
देहको नशा छोडौँ अब प्यारा, बाबाको संगत नै सच्चा सहारा। यादको चाट लेखौँ रोज, बाबाको प्यारमा पाइन्छ शक्तिको डेज।
आजको मुरली बजाए मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
नोटबुक सधैँ हातमा होस्, मनमा सदा बाबाको बास होस्। जति सम्झन सकौँ अविनाशी धन, त्यसैले बन्छ तकदिर मेरो महान।
आजको मुरली बजाए मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
साधारण रहूं साधो समान, इच्छा नराखो देहको सम्मान। बाबाको यादमा मिलोस् ताज, खुसीमा नाचौँ हर्षले आज।
आजको मुरली बजाए मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
लक्ष्मी नारायण लक्ष्य सच्चा, बाबा सिकाउनुहुन्छ पथ पक्का। रावणको मायाबाट टाढा छु, बाबाको रोशनीमा उज्याला छु।
आजको मुरली बजे मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
विजयी बनु निश्चय बुद्धि बनेर, हिम्मत दिउँ सेवाधारी भएर। सहारा बनु मास्टर दाता, बाबाको बच्चा सच्चा ज्ञाता।
आजको मुरली बजे मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
भोलेनाथ जस्तै भोला बनु, माया अभिमान सबै छोडौँ। बाबाको यादमा मिलोस् चित, सदा रहो आत्मा शान्त र प्रीत।
ओम शान्ति, ओम शान्ति।
गर्यौं मनको आँगनमा।
ओम शान्ति। आज 30 तारिकको बाणी छ, 30-10-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमी अहिले धेरै धेरै साधारण रहनु छ। फेसन अनुसारका राम्रा कपडा लगाउनाले पनि देह अभिमान आउँछ। तिमी अहिले धेरै धेरै साधारण रहनु छ। फेसन अनुसारका राम्रा कपडा लगाउनाले पनि देह अभिमान आउँछ। प्रश्न छ, तकदिरमा उच्च पद छैन भने कुन कुरामा बच्चाहरू अल्छी हुन्छन्? उत्तर छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आफ्नो सुधार गर्नको लागि चार्ट राख। यादको चार्ट राखेमा धेरै धेरै फाइदा हुन्छ। नोटबुक सदा हातमा होस्। चेक गर कति समय बाबालाई याद गरेँ, मेरो रजिस्टर कस्तो छ, मेरो दैवी आचरण छ। कर्म गर्दा बाबाको याद हुन्छ, यादबाट नै खिया उत्रन्छ, तकदिर उच्चा बन्दै जान्छ। गीत छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं, उनका डमरू डमडम बोले, अगम निगम का भेद खोले, ऐसा भक्तों का रखवाला और कोई नहीं, और कोई नहीं, भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। मिठा प्यारा बच्चाहरूसँग यो लक्ष्मीनारायणको चित्र घरमा अवश्य हुनुपर्छ। यिनीहरूलाई लक्ष्मीनारायणलाई देखेर धेरै खुसी हुनुपर्छ, किनकि तिम्रो यो हो पढाइको लक्ष्य उद्देश्य। तिमीलाई थाहा छ हामी विद्यार्थी हौँ र ईश्वरले पढाउनुहुन्छ। ईश्वरीय विद्यार्थी वा विद्यार्थी हौँ। हामीले यो ईश्वरीय पढाइ पढ्छौँ। सबैको लागि यो एउटै लक्ष्य उद्देश्य हो। यिनीहरूलाई देख्दा धेरै खुसी हुनुपर्छ। गीत पनि बच्चाहरूले सुन्यौ। बाबा धेरै भोलानाथ हुनुहुन्छ। कोही कोहीले शङ्करलाई भोलानाथ सम्झन्छन्, फेरि शिव र शङ्करलाई एउटै बनाइदिन्छन्। अहिले तिमीलाई थाहा छ उहाँ शिव उच्चाभन्दा उच्चा भगवान र शङ्कर देवता फेरि दुवै एउटै कसरी हुन सक्नुहुन्छ? भक्तहरूको रक्षा गर्नेवाला यो पनि गीतमा सुन्यौ। अवश्य भक्तहरूमाथि कुनै आपत परेका छन्। पाँच विकारहरूको आपत सबैमाथि छ। सबै भक्त पनि सबै छन्। ज्ञानी कसैलाई भन्न सकिँदैन। ज्ञान र भक्ति बिल्कुल अलग चिज हुन्। जसरी शिव र शङ्कर अलग छन्। ज्ञान मिलेपछि फेरि भक्ति रहँदैन। तिमी सुखधामको मालिक बन्छौ। आधा कल्पको लागि सद्गति मिल्छ। एकै इसाराले तिमीले आधा कल्पको वर्षा पाउँछौ। देख्छौ भक्तहरूलाई कति तकलिफ छ। ज्ञानबाट तिमी देवता बन्छौ। फेरि भक्तहरूमाथि भिड हुन्छ, अर्थात् दुःख हुन्छ। त्यसपछि बाबा आउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, ड्रामा अनुसार जे बित्यो त्यो फेरि दोहोरिनु छ। फेरि भक्ति सुरु हुन्छ अनि वाममार्ग सुरु हुन्छ, अर्थात् पतित बन्ने मार्ग सुरु हुन्छ। त्यसमा पनि नम्बर 1 हो काम विकार, जसको लागि नै भनिन्छ काममाथि विजय पाएपछि तिमी जगतजित बन्छौ। उनीहरूले कुनै विजय कहाँ पाउँछन् र रावण राज्यमा विकार बिना त कसैको पनि शरीर पैदा हुँदैन। सतयुगमा रावण राज्य हुँदैन। त्यहाँ पनि यदि विकार रावण हुन्थ्यो भने बाँकी भगवानले राम राज्य स्थापना गरेर के गर्नुभयो? पितालाई कति चिन्ता हुन्छ आफ्ना बच्चाहरू सुखी रहन्, धन जम्मा गरेर बच्चाहरूलाई दिन्छन् सुखी हुन् भनेर। तर यहाँ त यस्तो हुन सक्दैन। यो हो नै दुःखको दुनियाँ। यहाँ बेहदका बाबा भन्नुहुन्छ तिमीले त्यहाँ जन्म जन्मान्तर सुख भोग्दै आउँछौ अथवा धन मिल्छ 21 जन्म, त्यहाँ कुनै दुःख हुँदैन, टाट पल्टिँदैनौ। यी कुराहरू बुद्धिमा धारण गरेर आन्तरिक रूपमा धेरै खुसी हुनुपर्छ। तिम्रो ज्ञान र योग दुवै गुप्त छन्। तिम्रो ज्ञान र योग सबै गुप्त छ। स्थूल हतियार आदि केही छैनन्। बाबा सम्झाउनुहुन्छ यो हो ज्ञान तलवार। उनीहरूले फेरि देवीहरूका स्थूल हतियारका निशानीहरू देखाइदिएका छन्। शास्त्र आदि जे पढ्छन् उनीहरूले कहिले यसो भन्दैनन् यो ज्ञान तलवार हो, यो ज्ञान खड्ग हो। यहाँ बेहदका बाबाले नै बसेर सम्झाउनुहुन्छ। उनीहरूले सम्झन्छन् शक्ति सेनाले विजय प्राप्त गरे भने अवश्य कुनै हतियार होलान्। बाबा आएर यी सबै भुलहरू बताउनुहुन्छ। तिम्रो यो कुरा धेरै मानिसहरूले सुन्नेछन्। विद्वान आदि पनि एक दिन आउनेछन्। बेहदका बाबा हुनुहुन्छ नि, तिमी बच्चाहरू श्रीमतमा चलेमा नै कल्याण हुन्छ। देह अभिमान टुट्छ, त्यसैले धनवान मानिसहरू आउँदैनन्। बाबा भन्नुहुन्छ देह अहङ्कारलाई छोड, राम्रा कपडा आदिको पनि नशा हुन्छ। तिमी अहिले वनवासमा छौ।
अब जान्छौ पतिको घर, त्यहाँ तिमीलाई धेरै गहना लगाइदिन्छन्। यहाँ राम्रा कपडा लगाउनु छैन। बाबा भन्नुहुन्छ बिल्कुल साधारण रहनु छ। जस्तो कर्म मैले गर्छु बच्चाहरू पनि साधारण रहनु छ, नत्र देहको अभिमान आउँछ, त्यसैले धेरै नोक्सान पारिदिन्छ। तिमीलाई थाहा छ हामी पतिको घर जान्छौँ, त्यहाँ हामीलाई धेरै गहना मिल्छ। यहाँ तिमीलाई गहना आदि लगाउनु छैन। आजकल चोरी आदि कति हुन्छन्, बाटोमा नै डाँकाले लुट्छन्। दिन प्रतिदिन यो हङ्गामा आदि धेरै बढ्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। देह अभिमानमा आएमा बाबालाई बिर्सनेछौ। यो मेहनत अहिले नै गर्नुपर्छ, फेरि कहिल्यै भक्ति मार्गमा यो मेहनत गर्नु पर्दैन। अहिले तिमी सङ्गम युगमा छौ, तिमीलाई थाहा छ बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। लडाइँ पनि अवश्य हुन्छ। आणविक बम आदि खुब बनाइरहन्छन्। जतिसुकै मेहनत गरे पनि यो बन्द हुन्छ, जतिसुकै मेहनत गरे पनि यो बन्द हुन्छ, तर यस्तो हुन सक्दैन। ड्रामामा पहिले निश्चित छ, सम्झाउँदा पनि बुझ्दैनन्। मृत्यु हुनु नै छ भने बन्द कसरी हुन्छ? बुझ्छन् पनि तर पनि बन्द गर्दैनन्। ड्रामामा पहिले निश्चित छ यादव र कौरवहरू खतम हुनु नै छ। यादव हुन् युरोपवासी, उनीहरूको छ साइन्स घमण्ड, जसबाट विनाश हुन्छ। फेरि विजय हुन्छ साइलेन्स घमण्डको। तिमीलाई शान्ति घमण्डमा रहन, शान्त स्वरूप रहन सिकाइन्छ। बाबालाई याद गर, डेड साइलेन्स। हामी आत्मा शरीरबाट न्यारा छौँ। शरीर छोड्नको लागि जसरी हामीले पुरुषार्थ गर्छौँ, त्यसै गरी कहिल्यै कसैले शरीर छोड्नको लागि पुरुषार्थ गर्दैनन्। सारा दुनियाँमा खोजेर आऊ, कोही छ जसले भन्छ हे आत्मा अब तिमीले शरीर छोडेर घर जानु छ, पवित्र बन, नत्र फेरि सजाय खानुपर्छ। सजाय कसले खान्छ? आत्माले। त्यस समयमा साक्षात्कार हुन्छ, तिमीले यी यी पाप कर्म गरेका छौ, खाऊ सजाय। त्यस समयमा फिल हुन्छ मानौ जन्म जन्मान्तरको सजाय मिल्छ। यति दुःख भोग्नु परेपछि बाँकी सुखको ब्यालेन्स के रह्यो? बाबा भन्नुहुन्छ अहिले कुनै पाप कर्म नगर, आफ्नो रजिस्टर राख। हरेक स्कुलमा चालचलनको रजिस्टर राख्छन् नि। शिक्षा मन्त्रीले पनि भन्छन् देशको आचरण ठिक छैन भन। हामीले यिनीहरू लक्ष्मीनारायणको जस्तो चरित्र बनाउँछौँ। यो लक्ष्मीनारायणको चित्र त सदा साथमा हुनुपर्छ। यो हो लक्ष्य उद्देश्य। हामी यस्ता बन्छौँ। यस आदि सनातन देवी देवता धर्मको हामीले स्थापना गरिरहेका छौँ। श्रीमतमा चलेर यहाँ आचरणलाई सुधारिन्छ। तिम्रो यहाँ कचहरी पनि हुन्छ। सबै सेन्टरहरूमा बच्चाहरूले कचहरी गर्नुपर्छ। दिनौँ भन चार्ट राख्यो भने सुधार हुन्छ। कसैको तकदिरमा छैन भने फेरि अल्छी गर्छन्। चार्ट राख्नु धेरै राम्रो हो। तिमीलाई थाहा छ हामीले यस 84को चक्रलाई जाने माने चक्रवर्ती राजा बन्छौँ। कति सहज छ र फेरि पवित्र पनि बन्नु छ। यादको यात्राको चार्ट राख, यसमा तिमीलाई धेरै फाइदा छ। नोटबुकमा लेखेनौ भने सम्झ बाबालाई याद गरेनौ। नोटबुक सदा हातमा राख, आफ्नो चार्ट हेर, कति समय बाबालाई याद गरे। याद बिना खिया उत्रन सक्दैन। खिया उतार्नको लागि खिया परेको चिजलाई मट्टी तेलमा राखिन्छ। कर्म गर्दा पनि बाबालाई याद गरेमा पुरुषार्थको फल मिल्छ। मेहनत छ नि, त्यसै कहाँ शिरमा ताज राखिन्छ र बाबाले यति उच्च पद दिनुहुन्छ, केही त मेहनत गर्नुपर्छ नि। यसमा हातपाउ आदि केही पनि चलाउनु छैन। पढाइ त बिल्कुलै सहज छ। बुद्धिमा शिव बाबाबाट ब्रह्माद्वारा हामी यस्तो बनिरहेका छौँ। बुद्धिमा छ शिव बाबाबाट ब्रह्माद्वारा हामी यस्ता बनिरहेका छौँ। कहीँ पनि जाँदा ब्याज लगाइराख भन। वास्तवमा राष्ट्रिय प्रतीक कोट अफ आर्म्स यो हो। सम्झाउने धेरै रोयल्टी हुनुपर्छ, धेरै मिठोसँग सम्झाउनुपर्छ। राष्ट्रिय प्रतीक चिन्हको विषयमा पनि सम्झाउनु पर्छ। प्रीत बुद्धि र विपरीत बुद्धि कसलाई भनिन्छ? तिमीले बाबालाई चिन्दछौ? लौकिक पितालाई त गडफादर भनिँदैन। उहाँ बेहदका बाबा नै पतित पावन सुखको सागर हुनुहुन्छ। उहाँबाट नै धेरै सुख मिल्छ। अज्ञान कालमा सम्झन्छन्, आमा बुवाले सुख दिन्छन्, पराई घर पठाइदिन्छन्। अब तिम्रो यो हो बेहदको पराई घर, त्यो हो हदको पराई घर। ती आमा बुवाले 5-7 लाख 1 करोड देलान्। तिम्रो त बाबाले नाम राख्नु भएको छ पद्मा पदमपति बन्ने बच्चाहरू। त्यहाँ त पैसाको कुनै कुरा नै हुँदैन, सबै थोक मिल्छ। धेरै राम्रा राम्रा महल हुन्छन्। जन्म जन्मान्तरको लागि तिमीलाई महल मिल्छन्। सुदामाको उदाहरण छ नि, चामल मुठी सुनेका छन्, त्यसैले यहाँ त्यो पनि लिएर आउँछन्। अब चामल सुक्खा कहाँ खाइन्छ र, त्यसैले त्यसको साथमा केही मसला आदि पनि लिएर आउँछन्। कति प्रेमले लिएर आउँछन्। बाबाले त हामीलाई जन्म जन्मान्तरको लागि दिनुहुन्छ। त्यसैले भनिन्छ दाता। भक्ति मार्गमा तिमीले ईश्वर अर्थ दियौ भने अल्पकालको लागि अर्को जन्ममा मिल्छ। कसैले गरिबहरूलाई दिए, कलेज बनाए भने अर्को जन्ममा पढाइको दान मिल्छ। धर्मशाला बनाए भने महल मिल्छ, किनकि धर्मशालामा धेरैले आएर सुख पाउँछन्। यो त जन्म जन्मान्तरको कुरा हो। तिमीलाई थाहा छ, शिव बाबालाई जे दिन्छौ त्यो हम सबै हाम्रै काममा लगाउनुहुन्छ। शिव बाबाले त आफूसँग राख्नुहुन्न। यिनलाई पनि भन्नुभयो सबै थोक दियौ भने विश्वको मालिक बन्छौ। विनाशको साक्षात्कार पनि गराउनु भयो, राम राज्य भाग्यको साक्षात्कार पनि गराउनु भयो। बस नशा चढ्यो, बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। गीतामा पनि छ, अर्जुनलाई साक्षात्कार गराउनु भयो, मलाई याद गरेमा तिमी यो बन्छौ। विनाश र स्थापनाको साक्षात्कार गराउनु भयो। त्यसैले यिनलाई पनि सुरुमा खुसीको पारा चढ्यो। ड्रामामा यो पाठ थियो। भागीरथलाई पनि कसैले कहाँ जान्दछन् र। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा यो लक्ष्य उद्देश्य रहनुपर्छ। हामी यो बन्छौँ, जति जति पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। गायन पनि गरिन्छ, फलो फादर। यस समयको कुरा हो। बेहदका बाबा भन्नुहुन्छ, मैले जुन राय दिन्छु त्यसलाई फलो गर। यिनले के गरे त्यो पनि बताउँछु। उहाँलाई सौदागर, रत्नागर, जादुगर भनिन्छ नि। बाबाले अचानक नै सबै थोक छोडिदिए। पहिला ती रत्नहरूको जौहरी थिए, अब अविनाशी ज्ञान रत्नहरूको जौहरी बने। हेललाई हेबिन बनाउनु कति ठुलो जादु हो। फेरि सौदागर पनि हुनुहुन्छ, बच्चाहरूलाई कति राम्रो सौदा दिनुहुन्छ। कफन चामल मुठी लिएर भवन दिनुहुन्छ, कति राम्रो कमाई गराउनुहुन्छ। जुहारतको व्यापारमा पनि यस्तो हुन्छ। कोही अमेरिकन ग्राहक आयो भने उसँग सयको चिजको 500 1000 पनि लिन्छन्। उनीहरूसँग त धेरै पैसा लिन्छन्। तिमीसँग त सबैभन्दा पुरानो चिज छ, प्राचीन राजयोग। तिमीलाई अब भोलानाथ बाबा मिल्नु भएको छ, कति भोला हुनुहुन्छ। तिमीलाई के बनाउनुहुन्छ? कौडीको सट्टा तिमीलाई 21 जन्मको लागि मालामाल बनाइदिनुहुन्छ। तिमी बच्चा मानिसहरूलाई केही पनि थाहा छैन। कहिले भन्छन् भोलानाथले यो दिए, कहिले भन्छन् अम्बाले दिइन्, कहिले भन्छन् गुरुले दिए। यहाँ त छ पढाइ। तिमी ईश्वरीय पाठशालामा बसेका छौ। ईश्वरीय पाठशाला भनिन्छ गीतालाई। गीतामा छ भगवान वास, तर यो पनि कसैलाई थाहा छैन भगवान कसलाई भनिन्छ। जो सुकैसँग सोध परमपिता परमात्मालाई चिन्नुहुन्छ। बाबा हुनुहुन्छ बागवान, तिमीलाई काँडाबाट फुल बनाइरहनु भएको छ। त्यसलाई गार्डन अफ अल्लाह भनिन्छ। युरोपियन मानिसहरूले पनि भन्छन् प्याराडाइज। अवश्य भारतवर्ष परिस्थान थियो, अहिले कब्रिस्तान बनेको छ। अहिले फेरि तिमी परिस्थानको मालिक बन्छौ। बाबा आएर सुतेकोलाई जगाउनुहुन्छ, यो पनि तिमीलाई थाहा छ। नम्बरवार पुरुषार्थ अनुसार जो आफै जाग्छन् उनीहरूले अरूलाई पनि जगाउँछन्, जगाउँदैनन् अर्थात् आफै जागेका छैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, यी गीत आदि पनि ड्रामामा पहिले निश्चित छ। कुनै गीत धेरै राम्रा छन्, तिमी उदास हुँदा गीत बजायौ भने खुसीमा आउँछौ। रात के राही थकमत जाना, सुबह के मंजिल दूर नहीं, यो गीत पनि धेरै राम्रो छ। अब रात पुरा हुन्छ, मानिसहरूले सम्झन्छन् जति भक्ति गर्छौ त्यति भगवान छिटो मिल्नुहुन्छ। हनुमान आदिको साक्षात्कार भयो भने सम्झन्छन् भगवान मिल्नुभयो। बाबा भन्नुहुन्छ यी साक्षात्कार आदि सबै ड्रामामा पहिला नै निश्चित छन्। जुन भावना जसले जस्तो जस्तो राख्छ त्यसको त्यस्तै अनुसार साक्षात्कार हुन्छ, बाँकी यस्तो केही हुँदैन। बाबाले भन्नुभएको छ यो ब्याज त सबैले सदैव लगाइराख्नुपर्छ। किसिम किसिमका बनिरहन्छन्। यो धेरै राम्रो चिज हो सम्झाउनको लागि। तिमी रुहानी मिलिट्री हौ, मिलिट्रीको सदा निशानी हुन्छ नि। यो ब्याज लगाउनाले तिमी बच्चाहरूलाई पनि नशा हुन्छ। हामी विश्वका मालिक लक्ष्मीनारायण समान बनिरहेका छौँ। हामी ईश्वरीय विद्यार्थी हौँ। बाबाले हामीलाई मनुष्यबाट देवता बनाउन पढाइरहनु भएको छ। मनुष्यले देवताहरूको पूजा गर्छन्, देवताहरूले त देवताको पूजा गर्दैनन्। यहाँ मनुष्यहरूले देवताहरूको पूजा गर्छन् किनकि देवताहरू मनुष्यभन्दा श्रेष्ठ हुन्छन्। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातपिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, बुद्धिमा सदा आफ्नो लक्ष्य उद्देश्य याद राख्नु छ। लक्ष्मीनारायणको चित्र सदा साथमा रहोस्, यही खुसीमा रहनु छ। हामी यस्ता बन्नको लागि पढाइ पढिरहेका छौँ। अहिले हामी हौँ ईश्वरीय विद्यार्थी। बुद्धिमा सदा आफ्नो लक्ष्य उद्देश्य याद राख्नु छ। लक्ष्मीनारायणको चित्र सदा साथमा रहोस्, यही खुसीमा रहनु छ। हामी यस्ता बन्नको लागि पढाइ पढिरहेका छौँ। अहिले हामी हौँ ईश्वरीय विद्यार्थी। 2 नम्बर छ आफ्नो पुरानो कखपन दिएर महल लिनु छ, ब्रह्मा बाबालाई फलो गरेर अविनाशी ज्ञान रत्नहरूको जौहरी बन्नु छ। आफ्नो पुरानो कखपन दिएर महल लिनु छ, ब्रह्मा बाबालाई फलो गरेर अविनाशी ज्ञान रत्नहरूको जौहरी बन्नु छ। वरदान, निश्चयको आधारमा विजय रत्न बनेर सर्वप्रति मास्टर सहारा दाता भव। निश्चयको आधारमा विजयी रत्न बनेर सर्वप्रति मास्टर सहारा दाता भव। निश्चय बुद्धि बच्चाहरू विजयी हुने भएकोले सदा खुसीमा नाच्छन्। उनीहरूले आफ्नो विजयको वर्णन गर्दैनन्, तर विजयी हुने भएकोले उनीहरू अरूको पनि हिम्मत बढाउँछन्। कसैलाई निचा देखाउने कोसिस गर्दैनन्, तर बाबा समान मास्टर सहारादाता बन्छन्, अर्थात् तलबाट माथि उठाउँछन्। व्यर्थबाट सदा टाढा रहन्छन्। व्यर्थबाट किनारा हुनु नै विजयी बन्नु हो। यस्ता विजयी बच्चाहरू सर्वको लागि मास्टर सहारादाता बन्छन्। स्लोगन छ, निस्वार्थ र निर्विकल्प स्थितिबाट सेवा गर्नेहरू नै सफलता मूरत हुन्। निस्वार्थ र निर्विकल्प स्थितिबाट सेवा गर्नेहरू नै सफलता मूरत हुन्। अव्यक्त इसारा, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। योगको प्रयोग गर्नको लागि दृष्टिवृत्तिमा पनि पवित्रतालाई अझै अन्डरलाइन गर। मूल फाउन्डेसन आफ्नो सङ्कल्पलाई शुद्ध ज्ञान स्वरूप शक्ति स्वरूप बनाऊ। कोही जतिसुकै भट्किएको हैरान दुःखको लहरमा आओस्, खुसीमा रहन असम्भव सम्झोस्, तर तिम्रो अगाडि आउन साथ तिम्रो मूर्ति, तिम्रो वृत्ति, तिम्रो दृष्टिले आत्मालाई परिवर्तन गरिदियोस्। यही हो योगको प्रयोग। अच्छा, अब हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, मुरलीलाई गीत मार्फत फेरि रिभाइज गर्नेछौँ। आज पनि बाबाले हामीलाई गीतको विषयमा धेरै सुन्दर पोइन्ट बताउनु भएको छ। गीत सुन्नाले उमङ्ग उत्साह आउँछ हामीलाई, मुरली पनि रिभाइज हुन्छ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
वाह आजको मुरली बज्यो मधुवनमा, खुसीले डान्स गरे मनको आँगनमा। वाह आजको मुरली बज्यो मधुवनमा, खुसीले डान्स गर्यो मनको आँगनमा। साधारण लुगा साधारण चाल, भित्रको रूप नै सच्चो लाल। बाबाको यादमा हर पल रमाउँ, सच्चा सुन बन्नु खैया सबै झारौँ।
आजको मुरली बजाए मधुवनमा, खुसीले डान्स गरे मनको आँगनमा।
देहको नशा छोडौँ अब प्यारा, बाबाको संगत नै सच्चा सहारा। यादको चाट लेखौँ रोज, बाबाको प्यारमा पाइन्छ शक्तिको डेज।
आजको मुरली बजाए मधुवनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
नोटबुक सधैँ हातमा होस्, मनमा सदा बाबाको बास होस्। जति सम्झन सकौँ अविनाशी धन, त्यसैले बन्छ तकदिर मेरो महान।
आजको मुरली बजाए मधुवनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
साधारण रहौँ साधो समान, इच्छा नराखो देहको सम्मान। बाबाको यादमा मिलोस् सच्चा, बाबा सिकाउनुहुन्छ पथ पक्का। रावणको मायाबाट टाढा छु, बाबाको रोशनीमा उज्याला छु।
आजको मुरली बजे मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
विजयी बनु निश्चय बुद्धि बनेर, हिम्मत दिउँ सेवाधारी भएर। सहारा बनु मास्टर दाता, बाबाको बच्चा सच्चा ज्ञाता।
आजको मुरली बजे मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
भोलेनाथ जस्तै भोला बनु, माया अभिमान सबै छोडौँ। बाबाको यादमा मिलोस् चित्त, सदा रहो आत्मा शान्त र प्रीत।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आजको मुरली बजे मधुबनमा, खुसीले डान्स गर्यो मनको आँगनमा।
खुसीले डान्स गर्यो मनको आँगनमा, खुसीले डान्स गर्यो मनको आँगनमा। आजको मुरली बज्यो मधुबनमा, खुसीले डान्स गर्या मनकै आँगनमा। आजको मुरली बज्यो मधुबनमा, खुसीले डान्स गर्या मनकै आँगनमा। साधारण लुगा साधारण चाल, भित्रको रूप नै सच्चो लाल। बाबाको यादमा हर पल रमाऊ, सच्चा सुन बनु खैया सबै झारौँ।
आजको मुरली बजा मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
देहको नशा छोडौँ अब प्यारा, बाबाको संगत नै सच्चा सहारा। यादको चारटा लेखौँ रोज, बाबाको प्यारमा पाइन्छ शक्तिको डोज।
आजको मुरली बजे मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
नोटबुक सधैँ हातमा होस्, मनमा सदा बाबाको बास होस्। जति सम्झन सकौँ अविनाशी धन, त्यसैले बन्छ तकदिर मेरो महान।
आजको मुरली बजे मधुबनमा, खुसीले डान्स गरे मनकै आँगनमा।
साधारण रहौँ साधु समान, इच्छा नराख देह काय सम्मान। बाबाको यादमा मिलोस् ताज, खुसीमा नाचौँ हर्षले आज।
आजको मुरली बजे मधुबनमा, खुशीले डान्स गरिए मनकै आँगनमा।
लक्ष्मी नारायण लक्ष्य सच्चा, बाबा सिकाउनुहुन्छ पथ पक्का। रावणको मायाबाट टाढा छु, बाबाको रोशनीमा उजाला छु।
आजको मुरली बज्यो मधुबनमा, खुशीले डान्स गरिए मनकै आँगनमा।
विजयी बनु निश्चय बुद्धि बनेर, हिम्मत दिउँ सेवाधारी भएर। सहारा बनु मास्टर दाता, बाबाको बच्चा सच्चा ज्ञाता।
आजको मुरली बजे मधुबनमा, खुशीले डान्स गरिए मनकै आँगनमा।
भोलेनाथ जस्तै भोला बनो, माया अभिमान सबै छोडौँ। बाबाको यादमा मिलोस् जीत, सदा रहो आत्मा शान्त र प्रीत।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
आजको मुरली बजे मधुबनमा,
खुशीले डान्स गरिए मनकै